टुँडिखेल भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ वातावरणीय हिसाबबाट यहाँको पपुलेसनलाई धान्ने त्यही मात्र खुल्ला ठाउँ छ। त्यो बाहेक चाहिँ यहाँको गहना कसरी भयो भन्दाखेरि टुँडिखेलभित्र र वरिपरि गरेर यहाँका बासिन्दाहरूको परापूर्वकालदेखि धेरै किसिमको यसमा जोडाइहरू छन्। त्यो धार्मिक सांस्कृतिक जोडाइहरूमा त हामीले त्यहाँ गर्ने हो भने मूर्त र अमूर्त सम्पदा त्यहाँ दर्जनौँ छन्। यो टुँडिखेलको अहिले जति पनि दोहन भइरहेको छ त्यो चाहिँ कतै न कतैबाट भौतिक संरचनाको निर्माण वा पुनर्निर्माणसँग सिधै सम्पर्क छ, सम्बन्ध छ। त्यो चाहिँ जुन एकदमै विभिन्न निर्माण कम्पनीदेखि लिएर स्थानीय निकायदेखि लिएर सरकारी उच्च लेभलसम्मको निकायहरूबाट चाहिँ एकदमै गलत किसिमको त्यो सोचाइ हो। किनभने यो खुल्ला ठाउँको महत्त्व हामीले सबभन्दा अन्तिम समयमा कुन बेला देख्यौँ भन्दाखेरि 72 सालको भूकम्पपछि कैयन महिनासम्म त्यहाँ सयौँ हजारौँ मानिसहरू चाहिँ आफ्नै वासस्थान बनाएर बसे। त्यस्तो खालको विपद आपद अहिले पनि आउन सक्छ। त्यसको लागि अरू ठाउँ खै त भन्दाखेरि टुँडिखेल नै मात्र एउटा ठाउँ हो जहाँ चाहिँ त्यत्रो ठुलो जनसङ्ख्या धान्न सक्ने। त्यही भएर अहिले भौतिक निर्माणले गर्दाखेरि त्यहाँ जति पनि ठाउँ ओगटिरहेको छ, बस पार्क भनिरहेछ, टेम्पोररी यो वेस्ट मटेरियल राख्ने ठाउँ भनेको छ। अझ त्योभन्दा बाहेक आजकल त अझ झन् त्यसलाई व्यापारीकरण गरेर पसलहरू भाडामा दिने, अवैध रूपमा सटरहरू निर्माण गर्ने भइरहेको छ। त्यो सबैले गर्दाखेरि त्यहाँ एकदमै खुम्चिरहेको छ दिनौदिन। त्यसले गर्दा यो एन्टायर काठमाडौँ भ्यालीको उपत्यकाको सबै बासिन्दाहरूलाई एकदमै नकारात्मक असर परिरहेको छ। अझ यति मात्र होइन कि त्यहाँ अहिले हामी घुम्न गयौँ भने त्यसको धेरै भूभागमा हामी जान त पहिल्यैदेखि पाउँदैनथ्यौँ, तर कति पार्टमा त बाहिरदेखि यो बारको वरिपरि पाल लगाएर भित्र सब के भइरहेको छ सम्म पनि हामी हेर्न पाउँदैनौँ। त्यसले गर्दाखेरि चाहिँ यो राज्य स्तरको एक किसिमको एकदमै नियत कुनियत छ भनेर चाहिँ हामी त्यसैबाट चाहिँ इन्डिकेसन पाउन सक्छौँ। हाम्रो अभियानको उद्देश्य भनेको टुँडिखेललाई यो 150, 175 वर्ष अघिदेखि जङ्गबहादुरको पालोदेखि जति अतिक्रमण भइरहेको छ त्यो सबै अतिक्रमणलाई उल्टाउने प्रोसेस हामी सुरु गर्छौँ। त्यो हाम्रो उद्देश्य हो।
धेरै नै परिवर्तन छ तपाईँको। हामी टुँडिखेलमा हुँदाखेरि एकदम खुल्ला छ, हराभरा होइन, एकदमै वातावरण हिसाबले एकदमै पर्फेक्ट थियो त्यो बेला। हामी अब त्यहाँ अब फुटबल खेल्नेदेखि लिएर अब कुस्ती भयो तपाईँको होइन, कुस्ती रत्न पार्कमा खेल्थेँ। अब त्यहाँ हामी रत्न पार्कमै स्विमिङ सुद्धा खेल्थेँ त्यहाँ पोखरीहरूमा। त्यो बेला हामीले सानो सानो हुँदाखेरि चङ्गा उडाउन नसकेर त्यहीँ चङ्गा उडाउने, साइकल गराउने विभिन्न एक्टिभिटीहरू हाम्रो त्यो एउटा चाहिँ एउटा खेल्ने थलो नै हो क्या तपाईँको। यस त्यहाँ यति कुरूप भइसकेको तपाईँको अब हामीले अब कति मात्रै हेरेर बस्ने त्यहाँ होइन, एकपछि अर्को झनै दोहन गर्दै आइरहेछ अब विभिन्न निकायहरूबाट होइन। अब त्यसलाई नै अब हामीले चाहिँ अब यसरी हेरिराख्यो भने त अब झन्झनै खतम हुँदै जान्छ। अब यसलाई केही गर्नु पर्यो, बचाउनु पर्यो होइन भनेर यही उद्देश्यले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अब यसलाई चाहिँ बचाउनै पर्यो कुनै हालतमा पनि भनेर।